ल नाउ आज हामीसँग छ क्वेसन नम्बर 13, एडभान्स सरस्वती पब्लिकेसनको बुक। ठिक। ल यो टाइपको क्वेसन तिमीलाई दिएको छ। यो क्वेसनलाई तिमीहरूलाई दुई भागमा बाँडेर दिएको छ। माथिपट्टि उसले के भन्छ भन्दाखेरि trading profit and loss account भनेर भनेको छ माथिल्लो भागमा। माथिल्लो भागमा तिमीहरूलाई के दियो भन्दाखेरि financial account, trading account, profit and loss account भनेको यसलाई हामी भन्छौँ फाइनेन्सियल एकाउन्ट। यो माथिको यो जुन डाटा छ, यहाँदेखि यहाँसम्मको जुन डाटा छ हामीसँग, यो भनेको के को डाटा भन्दा फाइनेन्सियल एकाउन्टको डाटा हो। यानि profit and loss, trading account, profit and loss account भनेको whatever the information provided us through trading account or profit and loss account, they are related with financial account. And next portion of this question you can see here the cost statement is given. It means that whatever the information is here, they are related to cost account. यो सबै के हो? कस्ट अकाउन्ट हो। यहाँ भएको यो सबैलाई हामी भन्छौँ कस्ट अकाउन्ट। यो सबै कस्ट अकाउन्टको हो भने यो सबै के हो? फाइनेन्सियल एकाउन्टको डाटा हो। पहिला बुझ्नु यो आवश्यक छ। अब तिमीलाई त लाइन बाई लाइनमा फाइनेन्सियल एकाउन्टले यसलाई यति देखायो, यसले यति देखायो भनेर भन्दा पनि यसले पुरै एकाउन्टै दियो समराइज गरेर। अनि यही एकाउन्टको आधारमा अब हामीले के बनाउने हो भन्दाखेरि रिकन्सिलिएसन स्टेटमेन्ट हामी तयार गर्छौँ। अब यसमा रिकन्सिलिएसनमा कुन कुन आइटमहरू त्यसमा प्लेस हुन्छ, कुन कुन आइटमलाई लेखिँदैन, कुन कुन आइटमलाई लेख्ने भन्ने कुराको बारेमा जानकारी म अब दिन्छु तिमीलाई, ध्यानसँग हेर्ने। रिकन्सिलिएसन हामी कुन बेला बनाउँछौँ त भन्दा जब फाइनेन्सियल एकाउन्टले देखाउने आइटमहरू र कस्ट अकाउन्टले देखाउने आइटमहरू एउटै खर्च छ तर एउटै खर्चको फिगर फरक छ भने त्यो अवस्थामा मैले रिकन्सिलिएसन बनाउने हो। अब म यहाँ किताबबाट, यहाँ क्वेसनबाट म जान चाहेँ। पहिला हामी हेरौँ यसलाई। पहिला म गएँ फाइनेन्सियल एकाउन्टबाट हेर, र मेटेरियल पर्चेज भनेर दिएको छ यहाँ कति त भन्दाखेरि 2 लाख रुपियाँ दियो। कति दियो अरे यसले? 2 लाख रुपियाँ दियो। ठिक, 2 लाख दियो यसले यहाँ 2 लाख। अब हामी के गर्छौँ, यो फाइनेन्सियलले 2 लाख देखायो, कस्ट पनि कति देखायो? 2 लाख देखायो। उसले पनि 2, यसले पनि 2, 2 2 देखाएपछि र मेटेरियललाई 2 लाख रुपियाँ देखाउनु पर्ने हो, तर दुईटैले 2 लाख देखायो भनेपछि यहाँ रिकन्सिलिएसन बनाउनु परेन, बराबर छ खर्च, न बढी देखायो न कम देखायो, दुईटैले बराबर देखाएपछि रिकन्सिलिएसन स्टेटमेन्टमा यसले कुनै पनि किसिमको इफेक्ट पार्दैन। That's why the two raw material purchase and the direct material given in financial account or cost account, the figure is same. That's why यसले हाम्रो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा के पार्दैन, यसले फरक पार्दैन, यो आइटमलाई लेख्नु परेन। दोस्रोमा आउँ, डाइरेक्ट वेजेस छ 65,000 यहाँ, अनि यहाँ पनि कति नै छ? 65,000 नै छ, यो पनि बराबर छ। वेजेस 65,000, 65,000, यहाँ त फरक देखिएन। त्यो कारणले गर्दा यसलाई पनि हामी रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदाखेरि यसलाई के गर्नु पर्दैन भन्दा मैले पोस्ट गर्नु पर्दैन। कुरा बुझाएको छ नि, किन नपर्ने किन पर्ने भनेर। जब एउटै खर्चलाई दुईटाले बराबर देखाएपछि त्यसलाई रिकन्सिलिएसन स्टेटमेन्टमा प्लेस गरेर देखाइराख्नु पर्ने आवश्यकता छैन। ओके, अब जाउँ हामी फ्याक्ट्री ओभरहेड जाउँ तेस्रो पोइन्टमा। यहाँ के छ भन्दा यसले देखायो 60,000 र यसले देखायो फ्याक्ट्री ओभरहेडलाई कति? 55,000। अब यहाँ आयो कुरो, एउटाले 60 देखायो, एउटाले 55 देखायो भनेपछि यसको एन्ट्री रिकन्सिलिएसनमा हुन्छ। किन फरक देखायो? बराबर देखायो परेन, फरक देखायो पर्छ। यो आयो कुरो। भनेपछि एउटा मेरो यो जानी भयो एउटा, हो कि नै? यो 60,000 वाला आइटमहरू मेरो जानी भयो। ल ओके, अब ग्रस प्रफिट त मैले लेख्नु पर्दैन, किनकि ग्रस प्रफिट भन्ने बित्तिकै यहाँ त नेट प्रफिट र नेट लसको कुरा आउँछ, ग्रस प्रफिटको कुरा हुँदैन, नलेख्ने। तल आऊ, अफिस ओभरहेड छ यहाँ 1,98,000 छ। अब यहाँ हेर्ने अफिस ओभरहेड कति छ? 1,78,000, फरक पऱ्यो। यसले देखाएको पैसा र यसले देखाएको पैसा के भयो? फरक पऱ्यो। 1,98,000 यानि 1,98,000 shown by financial account for office overhead, whereas the same terms here written 1,78,000, that is office overhead. Same छ दुइटै, भने के सेम छैन दुईटा, एउटाले 1,78,000 देखाइदियो, 1,98,000 देखायो भनेपछि फरक देखायो। फरक देखाएपछि रिकन्सिलिएसनमा यसको पोस्टिङ हुन्छ। अब तलपट्टि आऊ, सेलिङमा आऊ। सेलिङ यसले देखायो कति? 34,000। यसले कति देखायो सेलिङलाई? यसले 37,500। यहाँ पनि फरक देखियो, यसलाई पनि रिकन्सिलिएसनमा हामी पोस्ट गर्छौँ।
र अर्को के आयो मेरो इन्कम ट्याक्स। यहाँ इन्कम ट्याक्स छ, यहाँ ध्यानसँग हेर्ने होइन, तर यहाँ इन्कम ट्याक्स छैन। अब एउटा के बुझ्नु पर्यो भन्दा इन्कम ट्याक्स भनेको प्योर फाइनेन्सियल टर्म्स हो, फाइनेन्सियल एकाउन्टले मात्रै रेकर्ड राख्छ, कस्ट एकाउन्टले रेकर्ड राख्दैन, छैन। मेरो कुरा बुझाएको छ? तर प्योर फाइनेन्सियल टर्म्स भएको कारणले गर्दा त्यो कहाँ जान्छ? रिकन्सिलिएसन स्टेटमेन्टमा पनि जान्छ। कुरा बुझाएको छ नि? किन? प्योर फाइनेन्सियल टर्म्स हो, त्यही भएर जान्छ। यहाँ छैन र पनि जान्छ, किन? Pure financial terms. अब इन्ट्रेस्ट रिसिप्ट र डिभिडेन्ड रिसिप्ट, मैले तिमीहरूलाई प्योर फाइनेन्सियल टर्म्सको जुन लिस्टमा इन्ट्रेस्ट र डिभिडेन्ड दुइटै लेखाएको छु मैले, त्यो कारणले गर्दा यो पनि प्योर फाइनेन्सियल टर्म्स हो। यद्यपि यहाँ नहुँदा नहुँदै पनि यो कहाँ जान्छ भन्दा हाम्रो रिकन्सिलिएसन स्टेटमेन्टमा यसको पोस्टिङ हुन्छ। भनेपछि अब म के गर्नु पर्यो? यसलाई सुई सुई के गर्नु पर्यो अरे? सुई सुई। अब कुन कुन जान्छ अरे कुन कुन जान्न, यसको बारेमा मैले त कुरा गरेँ। अब हामी के गर्छौँ? यसलाई ट्याक्क पारेर रिकन्सिलिएसन स्टेटमेन्ट हामी के गर्छौँ? तयार गर्छौँ। यस्तो टाइपको क्वेसन एक्जाममा आउँदैन, ढुक्क हुने, ठिक छ? यस्तो टाइपको क्वेसनहरू एक्जाममा आउँदैन। 3 नम्बरको आउँछ। 3 नम्बर यत्रो लेन्दी। पहिलो कुरो त यो पुरै क्वेसन दियो भने यो क्वेसन पेपरको आधारमा त जब 3 नम्बरको क्वेसन नै भरिन्छ, पहिलो कुरो स्पेसले नै। यस्तो क्वेसन आउँदैन। कुरा बुझ बुझेन? आउने तिमीहरूलाई कस्तो खाले आउँछ? सिम्पल खाले क्वेसन आउँछ, त्यति गाह्रो आउँदैन क्वेसनहरू है। अनि हामीले अलिअलि बुझ्नु पर्यो। अब किताबमा भएपछि त केही केही कुरा त जान्न पनि पऱ्यो नि, त्यस कारणले मात्रै गरिदिएको। एक्जाम पोइन्ट अफ भ्यूबाट भन्दा पनि नलेज पोइन्ट अफ भ्यूको लागि मैले यो क्वेसन सल्भ गरिदिएको, ठिक छ? त्यो कारणले अब हेर्ने, मैले तिमीहरूलाई के के कुरालाई यहाँ लेखिन्छ, के के कुरालाई लेखिन्न भन्ने कुराहरूको बारेमा मैले गरेँ। अब म के गर्छु? यसको सल्युसनतर्फ लाग्छु, ध्यानसँग हेर्ने। ल अब सुन्ने है, यो क्वेसनले मलाई के भन्यो भन्दाखेरि हेर, यो क्वेसन आन्सर आफैमा गलत छ। यो जुन दियो नि आन्सर 89,500 भनेको यो गलत हो। यसले आन्सर यहाँ दिनै हुन्थेन, यसलाई यसो गरिदिनु पर्थ्यो यसलाई, तर दियो। अब गलत कसरी हो भन्दा मैले यदि नेट प्रफिट 33,000 राखेर मैले net profit as per financial account गरेँ भने मेरो आन्सर कति आउनुपर्छ? 89,500 मेरो आन्सर आउनुपर्छ। यही छ आन्सर माथि नै। यदि मैले net profit as per cost account मानेर गरेँ 89,500 भने मेरो आन्सर कति आउनुपर्छ? 33,000 आउनुपर्छ। त यो क्वेसनले मलाई आन्सर दिए अनुसारले के दियो? यसले नेट प्रफिट त मान, तैँले केलाई मात्रै नेट प्रफिट मान? फाइनेन्सियल एकाउन्टलाई मात्रै नेट प्रफिट गर भनेको छ। त्यही भएर यो आन्सर गलत बनाएँ मैले। भनेपछि अब मैले net profit as per financial account 33,000 गरेँ भने मेरो आन्सर एसँग मिल्नुपर्छ, एसँग यहाँ जुन छ नि यो जुन छ यो हेर योसँग मिल्नुपर्छ। 89,500 आयो भने मिल्यो, आएन भने मिलेन। अब यदि मैले 89,500 गरेँ भने मेरो आन्सर फेरि के आउनुपर्छ? 33,000 आउनुपर्छ। कुरा क्लियर? ल म के गर्छु भन्दा net profit as per financial account यानि 33,000 लिएर हिँड्छु, मेरो आन्सर आउनुपर्छ 89,500 आउँछ। अब सुरु गर्ने यसलाई कसरी गर्ने? यहाँ छ net profit as per financial कति छ? 33,000। कति छ? त्यो सुन्दै जाँदै पनि लेख्थ्यो कि एड। ल अब बढ्ने अगाडि अघि मैले भने के के जान्छ भनेर र मेटेरियल गएन, अनि यो पनि गएन, किनकि दुईटा बराबर छ, यो र दुईटा के छ हाम्रो बराबर छ दुईटा। अब फ्याक्ट्री ओभर हेर्दा यसले कति फ्याक्ट्री ओभरले यसले 60,000 देखायो, अनि यसले फ्याक्ट्री ओभर देखायो 55,000। ल भन, फाइनेन्सियल एकाउन्टले कम देखायो कि बढी देखायो? खर्चलाई बढी देखायो। बढी देखाएपछि के गर्ने? खर्चलाई बढी देखायो भने के गर्ने हो? बढाउने।
फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेड जहाँ ओएस हुन्छ त्यो ओभरहेड हो नि। Factory overhead overcharge, overcharge in financial account, जहाँ एफए आउँछ त्यो फाइनेन्सियल एकाउन्ट हो। कतिले बढी दियो? 5,000ले। ल अब अर्को आउने अफिस ओभरहेडमा आउने, यहाँ कति छ? 1,98,000, यहाँ कति छ? 1,78,000। फरक कति पर्यो? 20,000को। कति फरक पर्यो? 20,000। यो बढी देखायो कम देखायो? फाइनेन्सियल एकाउन्टले के देखायो? बढी। बढी खर्चलाई बढी देखाएपछि के गरिदिने? जोडिदिने। भनेपछि office overhead overcharge, overcharge in के छ? फाइनेन्सियल एकाउन्ट कति? 20,000। यहाँ आयो। कुरा बुझिरहेको छ होइन? अगाडि बढ्ने। इन्कम ट्याक्स, इन्कम ट्याक्स भनेको प्योर फाइनेन्सियल टर्म्स हो, कस्ट अकाउन्टमा यसको रेकर्ड राखिँदैन। यसको अर्थ के हो भन्दा फाइनेन्सियल एकाउन्टले खर्च बढायो, खर्च बढाएपछि के गरिदिने? जोडिदिने। Income tax only recorded in financial account कति छ? 55,000। ओके, भनेपछि मेरो के के जानुपर्ने? फ्याक्ट्री गयो, अफिस गयो, सेलिङको खै त? सेलिङको राखेकै छैन, सेलिङको राख्नु पर्यो। सेलिङ कति छ यहाँ? 34,000। सेलिङ 34,000 यहाँ छ, 37,500 यहाँ छ। डिफरेन्स कति हुन्छ त? यसले सेलिङलाई के देखायो? कम देखायो, खर्चलाई कम देखायो फ्याक्ट्री केसले फाइनेन्सियलले। भनेपछि मैले के गर्नु पर्यो? घटाइदिनु पर्यो। भनेपछि म कहाँ जानु पर्यो? Selling overhead undercharge, undercharge in के छ हाम्रो? फाइनेन्सियल एकाउन्ट। कति कति ग्याप हुन्छ? ग्याप हान्नु 3,500। ल भनेपछि मेरो कति गयो? सेलिङ पनि सिधै, इन्कम ट्याक्स पनि मेरो सकियो। ल अब यहाँ दुईटा आइटमहरू छ, यो पनि प्योर फाइनेन्सियल टर्म्स हो। इन्कमलाई बढायो फाइनेन्सियल एकाउन्टले, यसको रेकर्ड पनि यहाँ छैन। कुरा बुझाएको छ? यसको रेकर्ड पनि यहाँ छैन इन्ट्रेस्टको र डिभिडेन्डको। अब यसलाई के गर्नुपर्ने भयो? इन्कमलाई यसले के गर्यो? बढायो। बढाएपछि के गर्नु पर्यो? मैले यसलाई घटाइदिनु पर्यो। इन्कमसँग उल्टो रिलेसन भनेपछि interest received only recorded in financial account कति छ? 12,000। अर्को छ हाम्रो dividend received only recorded in के छ? फाइनेन्सियल एकाउन्ट कति छ? 8,000। ल कतिवटा आइटमहरू हो? एउटा आइटम गयो, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा आइटमहरू गयो। ल अब के गर्नु पर्यो? जोडेर हेर्नु पर्यो माथिको। यो भयो 55 र 5ले 60, 60 र 20ले यो दुईटा जोड्नु पर्यो 1,13,000 होइन त? यो कति हुने भयो? 12 र 8ले 20, 23,500। अब 1,13,000बाट 23,500 घटाएपछि मेरो आन्सर कति आउनुपर्छ? 89,500। यो के आयो मेरो? Net profit, net profit as per के आयो? ल यसो गर्ने। Thank you.